देशभक्त जनतान्त्रिक मोर्चा नेपालका अध्यक्ष तथा यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा रहनुभएका डाक्टर प्रोफेसर सुरेन्द्र केसीज्यू, मणि थापाज्यू र देशभक्त जनतान्त्रिक मोर्चा नेपालका पदाधिकारीहरू, कार्यकर्ताहरू, भाइ बहिनीहरू सबैमा चाहिँ मेरो अभिवादन छ। र म छोटकरीमा भन्न चाहन्छु, मैले आफूले जानेको कुरो हाम्रो सिपी गजुरेलज्यूबाट चाहिँ विस्तृत चाहिँ कार्यपत्र पनि आयो, अरू अन्य कुराहरू पनि आयो, हामीले जानकारी पायौँ, उजागर भयो समस्याको। त्यस कारणले गर्दाखेरि यस्ता समस्याहरू देशमा अहिले विद्यमान भइरहेका छन् भन्ने म चाहन्छु। र म चाहिँ खास गरेर यो राष्ट्रियताको सवालमा युवाहरूको भूमिका बारेमा टेक्निकल त्यसबारेमा केही बोल्न चाहन्छु। र यो मेरो सैद्धान्तिक कुराहरू पनि छ दुई चारवटा। अब राष्ट्र भनेको के हो, राष्ट्रियता भनेको के हो, राष्ट्रप्रेम के हो भन्ने कुरामा म चाहिँ सैद्धान्तिक कुरा छोटोमा बोल्न चाहन्छु र केही अनि त्यसपछि मैले अध्ययन गरेको सिमाना सम्बन्धी कुराहरू गर्न चाहन्छु र अरू राष्ट्रियताको कुराहरू गर्न चाहन्छु। र यहाँहरू सबैले जान्नुभएकै कुरो हो, राष्ट्रियता भनेको के हो। हामीलाई सोध्यो भने हामीले फटाफट भन्ने गरेकै छौँ, तर म त के भन्छु भने राष्ट्रियता भनेको आफ्नो देशप्रति इमान्दारिता र प्रतिबद्धता रहँदै देशको गर्व गर्ने एक प्रकारको भावना हो, एक प्रकारको चेतना हो, देशप्रति इमान्दारी रहने। यस्तै अर्को कुरा म के भन्छु भनेदेखि राष्ट्रियता भनेको राष्ट्रको उत्थान तथा राजनीतिक स्वतन्त्रताको इच्छा राख्नु पनि एउटा राष्ट्रप्रेम हो, राष्ट्रप्रति माया राख्नु हो। र देशको सम्पूर्ण भागको विकासको इच्छा राख्ने मानसिकता पनि राष्ट्रियता हो भन्ने मेरो बुझाइ यस्तो छ। अब देशभक्ति, देशप्रेम भनेको के हो त? अब पार्टीको नाउँ देशभक्त छ, के हो देशभक्ति भनेको भन्दाखेरि मेरो आफ्नो बुझाइ चाहिँ के छ भनेदेखि आफ्नो देशप्रति आस्था राख्नु, आफ्नो देशको भलाइ चाहनु र राष्ट्रको क्रियाकलापले सबैलाई भलाइ हुन्छ भन्ने विश्वास गरेर त्यसमा सदा अविरल जानु, यो चाहिँ मलाई लाग्छ यो देशभक्तिको कुरा हो। र राष्ट्रको कुरा त मैले भनिसकेँ यहाँ अघि, र राष्ट्रको अलिकति कुरा आउँछ र मैले राष्ट्र देशभक्तिको कुरा गरेँ भनौँ। अब राष्ट्रको क्रियाकलापले सबैलाई भलाइ हुन्छ भन्ने कुरामा अगाडि बढ्ने। तर म यहाँ जिज्ञासा हुन्छ है, हेर्नुहोस् के हाम्रो देशमा हिजो आज राष्ट्रियताका तत्त्वहरू अवलम्बन गरिएका छन्? वर्तमान सरकारले राष्ट्र खँदिलो बनाउने, राष्ट्र दरिलो बनाउने तत्त्वहरू अवलम्बन गरेको छ। यस्ता राष्ट्रियताका तत्त्वहरू जिउँदै राखिएका छन् हाम्रा सरकारले, अहिलेको सरकारले। तर म त के भन्छु भनेदेखि राष्ट्रियता चाहिँ खिएर गइराखेका छ। अब सिपी गजुरेलज्यूले पनि भन्नुभयो, राष्ट्र अगाडि बढ्नुपर्नेमा जब पछाडि पछाडि हटेको जस्तो लाग्दछ। र अब सिपी गजुरेलज्यूले भन्नुभयो 5वटा 6वटा प्रधानमन्त्रीले 6वटा तथ्याङ्क राख्नुभएको, कति त मिथ्याङ्क नै, अधिकांश मिथ्याङ्क चाहिँ भन्ने कुरा यो पेपरमा पनि आएको छ, मैले पनि पढेको छु हो कि। त्यस कारणले गर्दाखेरि हामीले यस्तो राष्ट्रियताको कुराहरू हाम्रो युवा पिँढीले यस्ता कुराहरू मनन गरेर अगाडि बढ्नुपर्छ। नराम्रो गर्ने व्यक्ति जोसुकै पनि दोहोलो काट्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। अब राष्ट्र भनेको के हो तपाईँहरूलाई थाहा छँदैछ। राष्ट्र भनेको एउटा राष्ट्रको निश्चित सिमाना हुन्छ। त्यो निश्चित सिमाना नभयो भने त्यो राष्ट्रै हुँदैन। बिरालोले बच्चा सारेको जस्तो सिमाना छ चाहिँ अब सार्ने हो भने त्यसलाई निश्चित राष्ट्र मान्न सकिँदैन। किनभने यो सम्बन्धमा मभन्दा बढ्ता हाम्रो प्रोफेसर डाक्टर सुरेन्द्र केसीले नै बताउनुहुन्छ, यो बढ्ता नभनौँ अघि। अब यो तर अर्को कुरा म के भन्छु भने एउटा स्वतन्त्र राष्ट्रको आफ्नै स्थायी जनसङ्ख्या हुन्छ। त्यो जनसङ्ख्या कहिले घट्ने कहिले बढ्ने होइन कि अब समानुपातिक तरिकाले 2-4% बढ्ला, 2-4% घट्ला, तर ह्वात्तै बढ्ने ह्वात्तै घट्ने त्यस्तो त्यसलाई राष्ट्र चाहिँ मान्न सकिँदैन। अनि राष्ट्रको अर्को तत्त्व भनेको राष्ट्रमा स्वतन्त्र सरकार हुन्छ, एकदम स्वतन्त्र, कतैबाट पनि दबाब आउन, दबाब आयो भने पनि नमान्ने प्रकारको सरकार हुन्छ। र अनि त्यस्तो सरकार अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो देशको हक हितको निमित्त जहिले पनि लड्ने अगाडि बढ्ने सरकार हुन्छ। तर प्रश्न आउँछ, हाम्रो देशमा यस्तो सरकार छ? हाम्रो देशमा सीमा मिचिन नदिने सरकार छ?
तपाईँहरू नै भन्नुहोला, यसको जवाब गर्नुहोला है। त्यस कारणले गर्दाखेरि र अर्को कुरो, हाम्रो सरकार अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रको निम्ति कम्मर कसेर लाग्ने, पाखुरा सुर्केर अगाडि बढ्ने, घुँडा धुसेर अगाडि धसेर अगाडि बढ्ने हाम्रो सरकार छ, अहिलेको सरकार। यो कुरा आउँछ हेर्नुहोस्। तर म त के भन्न चाहन्छु भने पूर्ववक्ता सिबी गजुरेलले पनि भन्नुभयो, राष्ट्रियताको सम्बन्धमा हाम्रो सरकार खुट्टा लुलो पार्छ बेला मौकामा। सरकार प्रमुखको बोलीको ठेगान छैन, उहाँले व्याख्या गरिसक्नुभयो। अब यसमा धेरै नभन्नु हो कि अब पानी जहाज र के के जहाजको कुरा पनि भइसकेको छ। त्यसैले शीर्ष नेताहरूको बोलीको ठेगान भएन। त्यस कारणले गर्दाखेरि अब सार्वभौमता चाहिँ अब म त भन्छु यस्तै कुराहरू गर्दाखेरि दिनदिनै खिएर आइराखेको मलाई लाग्दछ। र यो राम्रो हाम्रो दरिलो सरकार नभएको हुनाले हाम्रो सीमा मिचिएको छ। 71 ठाउँमा सीमा मिचिएको कुरा बताइसक्नु भएको छ। 606 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, त्यसमा 606 मिचिएको छ। मिचिँदैछ, भोलि मिचिएला। लिपुलेख, कालापानी, लिम्पियाधुरादेखि लिएर सुस्ता, सन्दकपुर, ठोरीदेखि लिएर प्याराताल, परासन इत्यादि मिचिएको छ। हेर्नुहोस्, यसरी मिचिँदाखेरि पनि हाम्रो सरकार खुट्टा दह्रो पारेर अगाडि बढ्न सक्दैन। प्रमाणका आधारमा यो सीमा मिचिनु हुँदैन, हाम्रै हो भनेर बोल्न सकेका छैन। मिचिएको सीमा क्षेत्रको नेपालको त्यो क्षेत्र हो भनेर प्रमाण प्रशस्त छ। विश्वका विश्वविद्यालयमा पनि प्रमाणहरू धेरै छन्। लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालकै हो भन्ने प्रमाण विश्वको लाइब्रेरी अफ कङ्ग्रेसमा, लन्डनको चाहिँ ब्रिटिस म्युजियम लाइब्रेरीमा हामीले खोज्यौँ भने प्रशस्त चाहिँ नक्साहरू छन्। ती नक्साहरूमा सुगौली सन्धि भएको बेलामा नेपालको पश्चिमी सिमाना काली नदी हो भनेर उल्लेख भएको छ। त्यो काली नदी त्यस्ता पुराना नक्साहरूमा लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो त यो लिम्पियाधुरा मात्रै होइन, कालापानी मिचिएको छ, लिपुलेख पनि मिचिएको छ, टिङ्करतर्फ आउँदैछ। लिपुलेखको कुरा उहाँले भनिहाल्नुभयो। भारतको प्रधानमन्त्री चीन भ्रमणमा जाँदाखेरि भारत र चीनले हाम्रो सार्वभौमता, हाम्रो लालपूर्जा भएको लिपुलेखबाट ती दुई देशले चाहिँ व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर सन् 2015 को मे 15 का दिनमा ती दुईटा देशले चाहिँ सम्झौता गरे। हाम्रो लालपूर्जा भएको देशबाट उनीहरू रनाइ गर्ने, आउने जाने गर्ने कसरी भयो? हाम्रो सरकारको खुट्टा लुलो भएका कारणले, हाम्रो सरकारको कूटनीतिक चाहिँ चालबाजी नपुगेका हुनाले गर्दाखेरि भारतले त सीमा मिचिएको मिचिएको थियो। भारतले बेला बेलामा हामीलाई केही मात्रामा दुःख दिएका थियो। चीनले पनि यो मामलामा लिपुलेख भन्ज्याङसँग चाहिँ अब के अरे भारतसँग चाहिँ सम्झौता गर्ने बेलामा चीनले पनि नेपाललाई बिर्सियो। हाम्रो नेपालको कूटनीति के हो? यो त शान्त कूटनीतिबाट चीनलाई खबरदार, भारतसँग लिपुलेखको सम्झौता नगर्नुहोस् भनेर पहिल्यै हामीले भन्न सक्नुपर्ने हो। हाम्रा सम्माननीय राजदूत त्यस बेलामा बेजिङमा पनि थियो, हाम्रो सम्माननीय राजदूत दिल्लीमा पनि थियो। हाम्रा नेपालका राजदूत दिल्ली र बेजिङमा भएको राजदूतले नरेन्द्र मोदी चीनमा गएर लिपुलेखमा सम्झौता गर्छ भनेर गन्ध पनि पाउन सकेनन् हाम्रा ती दुईटा राजदूतले। किन बसेका हुन् ती राजदूत? त्यस कारणले गर्दाखेरि हाम्रो कूटनीति कता गयो? त्यसै कारणले सरकार लुलो भएको हो कि भन्ने मलाई लागेको छ। आगे तपाईँहरूले भन्न सक्नुहुन्छ अघि। र अनि अर्को म के भन्छु भने हाम्रो सरकार छिमेकीले के हाम्रो केही निर्णय गर्दा पनि छिमेकी के भन्छ, भारत के भन्छ, चीन के भन्छ, अमेरिका के भन्छ भन्नेमा लागेको छ। तर हाम्रो राष्ट्र के भन्छ, नेपाली जनता के भन्छ, विचार छैन। हेर्नुहोस्, अब विभिन्न कारणले गर्दाखेरि यो धेरै व्याख्या गर्दाखेरि भन्छ है। त्यस कारणले मैले यो के भनेको भने प्रबुद्ध व्यक्ति समूह इपिजीले 2 वर्ष लगाएर प्रतिवेदन बनायो दुवै देशको संयुक्त तरिकाले। त्यो 2073 साल असार 20 गते गठन भएको, 75 साल 20 गते उनीहरूले काम सम्पन्न गरेर चाहिँ प्रतिवेदन तयार छ। प्रतिवेदन बुझाउन दुईटा प्रधानमन्त्रीलाई बुझाउन हतार छ, तर त्यो इपिजीको प्रतिवेदन अलपत्र परेको छ। हेर्नुहोस्, अब ती प्रबुद्ध व्यक्ति समूह भन्ने चार चारै देशका मान्छेहरू अब प्रबुद्ध होइन, उनीहरू त अबुद्ध रहेछन् भन्नेतिर प्रमाणित गर्न लागिराखेको छ सरकार, भारत सरकार र नेपाल सरकार। हेर्नुहोस्, अब दुवै प्रधानमन्त्रीको सहमतिमा बनेको हो नि इपिजी त, दुइटै टिओआर त्यो इपिजीको कार्यक्षेत्र टिओआर पनि ती दुवै प्रधानमन्त्रीले तोकेका हुन्। जब त्यसरी तोकिएर प्रबुद्ध व्यक्तिले 2 वर्ष लगाएर 2 वर्ष खर्च गरेर लाखौँ करोडौँ रुपियाँ खर्च गरेर बनेको प्रतिवेदन अलपत्र परेको छ। अघि किन बुझिएन भन्नु भन्दाखेरि चाहिँ भारतको प्रधानमन्त्रीलाई यो रुचेन अरे। पहिले त भारतमा चुनाव छ चुनाव छ पछि पछि गर्ने भनेर भन्दा हिजो आज त त्यो इपिजीको प्रतिवेदनै नबुझ्ने भनेपछि त प्रधानमन्त्री दुवै प्रधानमन्त्रीले ती इपिजीका प्रबुद्ध व्यक्ति समूहलाई अन्डरमाइन गरे, तिनीहरूलाई चाहिँ तिनीहरूको हैसियतै घटाए। हेर्नुहोस्, अब तिमीहरूले बनाएको प्रतिवेदन रद्दी छ, बुझ्दैनौँ हामी, यही नै भनेका हुन्। त्यस कारणले यो किन भयो त भन्दाखेरि प्रतिवेदन एउटा प्रधानमन्त्रीले बुझ्दैन भने अर्को देशको प्रधानमन्त्रीले त बुझ्न सक्थ्यो नि त, चाहिँ प्रतिवेदन लागू भएको भएदेखि वा फेरि राम्रो भएको भए। त्यसकारण मैले चाहिँ के भन्न खोजेँ, त्यो प्रतिवेदनमा के छ रे भने बजारमा आएको कुरो, मैले अध्ययन गरेको कुरो, नेपाल र भारतको सीमालाई नियमन गर्नुपर्छ। खुला सीमाले चोरी, तस्करी, अवैध सामान कारोबार, चेलीबेटी बेचबिखन, विध्वंसकारीहरू चल्ती फिर्ती इत्यादि बढ्यो, सीमालाई नियमन गर्नुपर्छ भनेर त्यो प्रतिवेदनमा रहेछ। 70 ठाउँमा नाका खोलेर अनि परिचय पत्र देखाएर आउने जाने गर्नुपर्छ, जसमा कि एका देशमा अपराध गरेर अर्को देशमा लुसुक्क आउन नसकुन्, त्यस्ता प्रतिवेदन रहेछ। भारतलाई पचेन, त्यो नपचेको हुनाले गर्दाखेरि अब प्रतिवेदन बुझिएन। हेर्नुहोस्, तपाईँहरूले चाल पाउनुभएको होला, यो नियमन गर्नुपर्छ भन्ने प्रस्ताव पनि भारतीय इपिजीको चाहिँ एकजना सदस्य प्रोफेसर बीसी उप्रेतीले राख्नुभएको हो। पाँचौँ बैठकमा कुरा उठेको थियो, नेपालको तर्फबाट पनि इपिजीले चाहिँ सहमत गर्यो। वीरगञ्जतिर झापातिर गएर हेर्दाखेरि सीमान्त क्षेत्रका जनता चाहिँ सीमा पारबाट अपराधीहरू राति राति आउँछन्, हामीलाई तर्साउँछन्, चेलीबेटी चाहिँ बलात्कार गर्छन्, पैसा लुटेर जान्छन्, सीमा त नियमन भएको राम्रो भनेर हाम्रो वीरगञ्जतिरको व्यक्तिले, झापाको व्यक्तिले अनि दुवै चाहिँ सहमत भएर प्रतिवेदन बनेको थियो। अहिले त्यो प्रतिवेदन रुचेन, जसमा कि त्यो प्रतिवेदनको भारतीय पक्षबाट प्रस्ताव गर्ने प्रोफेसर बीसी उप्रेतीको देहान्त नै भइसक्यो। हेर्नुहोस्, अब 3 हप्ता जति अगाडि चाहिँ उनी मरि पनि सके। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि नेपालतर्फका एकजना सदस्य भारतको लागि राजदूत मनोनयन भएको छ, अहिलेसम्म एग्रीमा आएको छैन। होइन, मैले के भने राष्ट्रियता हाम्रो के हो, यो कस्तो हो? त्यस कारणले गर्दाखेरि इपिजीको कुरो पनि हामीले दृष्टान्तको रूपमा राखेको छ। र म अन्तिममा के भन्न चाहन्छु भनेदेखि हामी नेपालीहरू वैचारिक दृष्टिकोणले खण्डित हुनु भएन। देशको निमित्त युवा पिँढीले राम्रोसँग चाहिँ विश्लेषण गरेर राष्ट्रियताको सवालमा अघि बढ्नु पर्यो। जस्तो कुरा आयो यहाँ के अरे अब 4 अरब 35 करोडको के अरे वाइट बडीको कुराहरू आएका छन्। यस्ता कुराहरू युवावर्गले छानबिन गरेर तथ्य कुराहरू उजागर गरेर अनि जनतालाई सुसूचित गराउनु पर्यो है। त्यसकारण सीमा मिचेकै कुरा हो, सीमा मिचेको कुरामा चाहिँ जनजागरण ल्याउनु पर्यो र सीमा हाम्रो फिर्ता ल्याउनु पर्यो र हाम्रो देश बचाउनु पर्यो। सीमा मिचिँदै गयो भनेदेखि अन्तिममा देशै नरहन पनि सक्छ। त्यो दृष्टिकोणले गर्दाखेरि अब जागरुक हुनुपर्छ र यस्ता कुरा युवा पिँढीले अगाडि कुरा बढाउनुपर्छ। तर युवा पिँढीले बढाउँदाखेरि चाहिँ राम्रो अध्ययन गरेर, त्यसलाई विश्लेषण गरेर, मनन गरेर तथ्य तथ्याङ्क अङ्क अनुसार अगाडि बढ्नुपर्छ। दन्ते कथा जस्तो गरेर चाहिँ झोँकिएर मात्रै हुँदैन। त्यसकारण युवा पिँढीले अध्ययन गर्ने कुरो चाहिँ हाम्रो गर्नुपर्छ। हेर्नुहोस्, अध्ययनशील हुनुपर्छ। जे कुरा बोल्दाखेरि पनि तथ्य तथ्याङ्क अनि विगतमा त्यो बारेमा के घटना भएको थियो, कसले कसले के भनेका थिए, के भएको थियो, यो कुराहरूबाट बोल्यौँ भने हाम्रो राष्ट्रियता अडिग पार्नलाई, राष्ट्रियता अगाडि बढाउनलाई हामी युवा वर्गले चाहिँ अगाडि बढायो भने हामी सबैको कल्याण हुन्छ, नेपालीको कल्याण हुन्छ, नेपालको उत्थान हुन्छ, नेपालको क्रय शक्ति बढ्छ, नेपालको जिडिपी बढ्छ, अन्तिममा हाम्रो स्वतन्त्र राष्ट्रको नाम पनि देश विदेशमा अझ बढ्ता फैलिन्छ। त्यस कारणले युवा वर्ग सजग हुनु पर्यो र देशभक्त जनगणतान्त्रिक मोर्चाले जुन अभियान मचाउन लागेको छ त्यो सकारात्मक तरिकाले अभियान मचाउनु पर्छ, जागरुकता गराउनै पर्छ। जनताले फेरि परिवर्तन खोजेका छन्, वैचारिक परिवर्तन अथवा भनौँ अब चाहिँ अब सडकमा उजागर गर्ने कुरोहरू, जागरण गर्ने कुरोहरू खोजेका छन्।
त्यस कारणले जनतालाई सुशिक्षित गराउनलाई यो पार्टीले सशक्त भूमिका खेल्न सकोस्। र मैले अध्ययन यो पार्टीको अध्ययन निकै अगाडिदेखि गरिराखेको छु। गर्दाखेरि अब देशको निमित्त, राष्ट्रको निमित्त भलो हुने काममा लागि परेको जस्तो लाग्छ अहिलेसम्म है। भोलि उहाँहरू चाहिँ अब सरकारतिर जानुभयो भने चाहिँ के हुन्छ म भन्न सक्दिनँ होइन। अहिलेसम्म चाहिँ राष्ट्रको निमित्त देश उत्थान गर्नुपर्छ, प्रत्येक जनता सुसूचित र प्रत्येक जनताको उन्नति भएन भने देश उन्नति हुन सक्दैन भन्ने कुरा यो पार्टीले लागेको हुनाले उहाँलाई शुभकामना छ।